कुर्सी पुगाउन जाँदा यस्तो भयो आज। आज दिनभरि लगाएर अटोको स्टिकरको काम मजाले सकाउला भन्ने सोचिरहेको थिएँ। त्यति बेला मलाई माइजूले कल गर्नुभयो र अफिसको कुर्सीहरू लिनुपर्ने छ झलारी धनगढीबाट भन्नुभयो। रुमबाट निस्किँदा 8 बजेको थियो। मैले करिब 10 बजेसम्ममा यो कुर्सीहरू पुगाउनु पर्ने छ अफिसमा। माइजूले भन्नुभएको पसलमा गएँ, त्यहाँ त पसल नै बन्द रहेछ। त्यसपछि मैले पसलेलाई कल गरेर पसल खोल्न लगाएँ अनि त्यसपछि फटाफट चलान बनाएर म निस्केको। फर्निचरको पसलबाट निस्किँदा करिब 8 बजेर 40 मिनट भइसकेको थियो। I was running out of time today. मसँग 1 घन्टा 20 मिनट मात्रै थियो। जति स्पिड कुदाए पनि चार्जवाला अटो धेरै स्पिड जान सक्दैन। उस्तै टाइममा पुगिनेन, अब गाली खानुपर्छ भन्ने डर अलगै थियो। त्यही माथि पछाडिबाट गाडीहरूले हर्न दिँदै ओभरटेक हानेर मलाई झन् ढिला गराइदिए। जसो तसो गरेर कलवापुर त म 9 बजेर 50 मिनटमा पुगिसकेको थिएँ। झलारी जाने भनेर दुईजनालाई हात दिनुभयो अनि त्यसपछि उहाँहरूलाई झलारी पुगाएर अब म जाँदैछु कलेजतिर। 10 बजेर 20 मिनटमा अफिसतिर पुगिसकेको थिएँ म। चेयरहरू सबै अनलोड गरेर राखिरहेको थिएँ, तर सरहरूलाई त फिट गर्न नै आएन। त्यसपछि फटाफट गएर मैले फिट गरिदिएको अनि त्यसपछि एउटा चेयर बाँकी थियो, अर्को भवनमा पुऱ्याउनु पर्ने, यसलाई पनि पुगाइदिएँ। अब म दिपकको घर जानेवाला छु, किनभने उसलाई पनि मैले धनगढी लिएर जानुपर्ने छ आज। झलारी पुगेको थिएँ, त्यही बेला डान्सर साथीसँग पनि भेट भयो। अब म माइजूको घर जानेवाला छु, माइजूलाई रिसिभ गर्न। माइजूलाई रिसिभ गरिसकेपछि अब हामी हिँडेको धनगढीतर्फ। ओभरटेक हानेर जाउँ भन्ने बेला यो डोजरवाला दाइले साइड नै नदिने भयो। त्यसपछि अटो स्लो गरेर अत्तरियासम्म बिस्तारै जानु पर्यो। Follow for more. Thank you so much for
पे हम जाते वहाँ चलती हवा, कलम मेरी कितनों की बन गई दवा। ऑप्स मेरे बेले बैठे चाहते कलेश, मैं फैला पूरी दुनिया में दुनिया गवाह। एक भर से हिला दी पूरा धरती, सूटा रखते हैं झड़ती, गले में प्योर बर्फी।